नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विशेष गरी फ्रन्टलाइनमा खटिने, जनताको सेवामा फ्रन्टलाइनमा रहेर खटिने विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा आधारित रहेर संवाद गर्ने गर्छौँ र संवादकै लागि आज मसँग हुनुहुन्छ काठमाडौँ जिल्लामा अवस्थित तारकेश्वर नगरपालिकाकी नगर उपप्रमुख भवानी डोटेल धिताल भानु। आज म उहाँसँग उहाँको जिम्मेवारीको कुरा गर्छु भने उहाँहरूको कार्यकालको समीक्षा पनि गर्छु, सँगसँगै उहाँहरूले जनता लक्षित आगामी कार्यकाललाई लिएर अघि सार्नुभएका प्रतिबद्धता या दृढताहरू के के हुन् लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई कार्यक्रम फ्रन्टलाइन सोमा।
धन्यवाद फ्रन्टलाइन सोमा बोलाइदिनु भएकोमा।
अहिले यतिखेर सुरुमा हामी कोभिड-19कै पेरिफेरीमा छौँ, यसलाई जम्प गरेर अरू विषयमा उठान गर्नु त्यति उचित लागेन मलाई। कोभिड-19को असर कतिको छ तारकेश्वर नगरपालिकामा?
तारकेश्वर नगरपालिकामा कोभिड-19को असर छ, अब छैन भन्नलाई मैले भन्न मिल्दैन, छ, लगभग 2000का हाराहारीमा नागिसकेको अवस्था छ। आजको दिनसम्म आइपुग्दाखेरि कोभिड-19ले समग्र विश्वलाई नै प्रभाव पारिरहेको अवस्थामा तारकेश्वर नगरपालिका अछुतो रहन सक्दैन। तारकेश्वर नगरपालिकामा पनि यसको असर प्रशस्त मात्रामा भएको छ। असर सँगसँगै हामीले यसको निदानको लागि यसबाट केही कोभिड-19बाट आफ्नो नागरिकलाई सचेत गराउनको लागि नगरपालिकाले विभिन्न प्रकारका कार्यहरू पनि गरेको अवस्था छ। यसमध्येबाट सर्वप्रथम कोभिड-19सँग जुझ्नको निमित्त आत्मबल र हिम्मत जगाइरहेको त छँदै नै छ। त्यो सँगसँगै कोभिड-19सँग सम्बन्धित र कोभिड-19बाट बच्नको निमित्त हामी के के गर्यो भने यसबाट जोगिन सकिन्छ भनेर विभिन्न सूचनामूलक सन्देशहरू प्रवाह गरिरहेको अवस्था छ। आफ्ना नागरिकहरूलाई होम आइसोलेसनमा बसे बापतको 5000को व्यवस्था पनि हामीले गरिरहेको अवस्था छ। सचेत रहन र स्वास्थ्य जिम्मेवारी, स्वास्थ्य अनुशासनका कुराहरू पालना गर्नको निमित्त पनि हामीले आफ्नो नागरिकलाई भनिरहेको अवस्था छ। हाम्रा नागरिकहरूले पनि त्यही अनुसारको स्वास्थ्य अनुशासनको जिम्मेवारी कायम गर्दै गर्दै आफ्ना दैनन्दिन कार्यहरू गरिरहनु भएको अवस्था छ। नगरपालिकाले समग्र रूपमा कोभिड-19को प्रकोपबाट जोगिनको निमित्त नागरिकहरूलाई सकेसम्म टेवामूलक कार्यहरू नै गरिरहेको अवस्था छ वर्तमान परिप्रेक्ष्यमा।
आजको दिनमा हामीले अन्तर्वार्ता लिइराख्दा तारकेश्वर नगरपालिकामा सक्रिय सङ्क्रमितको सङ्ख्या कति छ?
सक्रिय सङ्क्रमितको सङ्ख्या 2200 पुगेको अवस्था छ।
होइन, निको भयो होला नि धेरै अहिले यतिखेर एक्टिभ केस
निको भइसकेका, निको पनि भएको छन्। मैले ठ्याक्कै डाटा अहिले भन्न सकिनँ, निको पनि भएको अवस्था छ।
जे होस्, तपाईँहरूको प्रयासले, सत्प्रयासले या जनचेतना विभिन्न यहाँले अघि भन्नुभयो त्यसको प्रभावले कोरोना नियन्त्रण उन्मुख नै छ, जनतामा त्रास पनि कम हुँदैछ।
एकदमै अहिलेको लागि कोरोनासँग अभ्यस्त भएर चल्नुपर्छ भन्ने कुरा अब जनतालाई परिसकेको अवस्था छ। त्यो हुँदाहुँदै पनि अहिले विद्यालय पनि खोलेको अवस्था छ, अब कलेजहरू पनि बिस्तारै खोलिरहेको छ, होटलहरू पनि सब खोलेको अवस्था, सार्वजनिक यातायातको साधन पनि खोलेको अवस्था छ। अभ्यस्त भएर चल्नुपर्छ भन्ने कुराहरू नै अब मानसपटलमा भइसकेको छ। त्यति हुँदाहुँदै पनि अभ्यस्त सँगसँगै स्वास्थ्य अनुशासन पनि कायम गर्नुपर्छ है भन्ने कुरा पनि एक किसिमको सचेतना पनि नागरिकमा भएको अवस्था छ।
अलिकति कार्यकालको समीक्षा गरौँ न। तपाईँहरूको कार्यकालको उत्तरार्धमा तपाईँहरू हुनुहुन्छ, अब 1-1.5 वर्ष मात्रै कार्यकाल बाँकी छ होइन? यो 3.5 वर्ष प्लसलाई मूल्याङ्कन आफैले आफ्नै कार्यकाललाई मूल्याङ्कन गर्दा कति प्रतिशत सफल भयो भन्ने दिनुहुन्छ?
हामीले आफ्नो कार्यकाललाई मूल्याङ्कन गर्ने क्रममा त व्यक्तिगत रूपमा मैले भन्नुपर्दा हामी 100% सफल भएका छौँ नै भन्न सक्छौँ। मैले यसलाई व्याख्या पनि गरेर बुझाउन सक्छु। 100% मैले कुन सन्दर्भमा भन्यो भने तारकेश्वर नगरपालिकामा जनप्रतिनिधि आउनुभन्दा अगाडिको नगरपालिका र आइसकेपछि अहिले लगभग 3.5 वर्षको नगरपालिका हेर्दाखेरि हामीले सिधा आँखाले हेर्दा पनि विभिन्न प्रकारका परिवर्तनहरू हामी देख्न सक्छौँ। जस्तै भौतिक पूर्वाधारमा परिवर्तन देख्न सक्छौँ, नीतिगत कुराहरूमा परिवर्तन देख्न सक्छौँ, कानुन ऐनका कुराहरूमा परिवर्तन देख्न सक्छौँ, संस्थागत रूपमा संस्था सञ्चालन गर्ने क्रममा विधिमा परिवर्तन देख्न सक्छौँ, संरचना निर्माण गरेका छौँ, विभिन्न प्रकारका खानेपानी, ढल बाटा, विभिन्न प्रकारका ऐन कानुनहरू विभिन्न शाखाहरूसँग समन्वय गर्दै गर्दै अगाडि बढिरहेको अवस्था छ। हामीले सकेसम्म हाम्रो कार्यकालमा यति यहाँसम्म आइपुग्दाखेरि हामी चाहिँ 100% सेटिस्फाइड छौँ। अब 100% सेटिस्फाई भनेर हामी चुप लाएर बसेको अवस्था पनि होइन। अझै धेरै यसलाई चाहिँ अब लगभग समय अवधि नै सकिन लागेको अवस्थामा अझै यसलाई चाहिँ प्रचुर मात्रामा हामीले गर्न सक्ने काम र गर्नुपर्ने काम चाहिँ सम्पन्न गर्नुपर्छ भनेर हामी लागिरहेको अवस्था चाहिँ हो।
तपाईँले आफ्नो कार्यकाल या तपाईँको समूहको कार्यकाललाई 100% सफल भएको भनिरहँदा जनताले पनि हाम्रा जनप्रतिनिधि, हाम्रा अभिभावक, तपाईँहरू अभिभावक पनि हो, 100% सफल भए, हाम्रो लागि काम गर्दा सफल भए भन्ने आभास गर्न पाएका छन्?
हाम्रो नागरिकहरूले हामीले जुन कार्य गरिराखेका छौँ उहाँहरूले राम्रो छ ठिक छ भन्नुभएको पनि छ भने सबैजनाले राम्रो छ ठिक छ भन्नुभएको अवस्था पनि होइन। मैले 100मा 100% सफलता हामी छौँ भन्ने सन्दर्भको कुरा गर्नुपर्दा मैले व्यक्तिगत रूपमा भने हो, नागरिकको तर्फबाट मैले बोलेको होइन। मेरो तर्फबाट मैले गर्ने कार्यमा म चाहिँ 100मा 100 सफल छु है भनेर मैले आफ्नो व्यक्तिगत मूल्याङ्कन गरेको अवस्था हो।
ए,
यति हुँदाहुँदै पनि समग्र रूपमा नागरिकले सफल भएको छ त नगरपालिकाको कार्य सम्पादन प्रक्रिया भन्ने प्रश्नमा पनि जानु आवश्यक छ।
यस परिवर्तन आभास गरेका छन्।
परिवर्तन आभास गर्नुभएको छ र हामीले परिवर्तन ल्याएका पनि छौँ। जस्तै त्यहाँ गएर अहिले स्पष्ट रूपमा देख्नुहुँदा पनि भौतिक पूर्वाधारको कुराहरूदेखि लिएर नीतिगत कुराहरूदेखि लिएर प्रशासनिक सञ्चालनका कुराहरूदेखि लिएर सेवा प्रदानका कुराहरूदेखि लिएर शिक्षा, स्वास्थ्य, खानेपानी हर कुरामा परिवर्तन ल्याएका छौँ त।
अब म आउँछु क्रमशः परिवर्तन केमा आएछ भन्ने कुरामा क्रमशः आउँछु। सुरुमा सडकको कुरा गरौँ। जनताले सबैभन्दा बढी परिवर्तनको आभास गर्ने पूर्वाधार भनेको सडक हो। सडक क्षेत्रमा के के गर्नु उल्लेखनीय?
उल्लेखनीय सडक क्षेत्रमा हामीले 2-3 प्रकारबाट सडकलाई विभाजन गऱ्यौँ। एउटा एक नम्बरमा मूल सडकलाई राख्यौँ, दोस्रो नम्बरमा शाखा सडकहरूलाई, दोस्रो नम्बरमा त्योभन्दा नि साना सडकहरूलाई तेस्रो नम्बरमा, त्यसरी छुट्याएर गऱ्यौँ। अहिलेको सन्दर्भमा नगरपालिकाले पहिलो प्रायोरिटी चाहिँ मूल सडकलाई दिएको छ। भौतिक पूर्वाधार सञ्चालन गर्ने क्रममा, विकास निर्माणको क्रममा चाहिँ अहिलेको सडकको अवस्था जस्तै हामीले जहाँ जहिले पनि भनिरहेको छौँ, तारकेश्वर नगरपालिकामा हामी आउनुभन्दा अगाडि कहीँ पनि पिच थिएन भने अहिले हामीले लगभग आधी नगरपालिकाको भागमा पिच गरेर भ्याइसकेको अवस्था छ भने हामी लगभग अब छोड्ने बेलासम्म चाहिँ तारकेश्वर नगरपालिकाको मूल सडक सँगसँगै शाखा सडक पनि कालोपत्रे गरेर छोड्नुपर्छ है भन्ने सन्दर्भमा अगाडि बढिरहेको अवस्था छ। अहिलेको परिप्रेक्ष्यमा जाँदाखेरि चाहिँ अहिले भर्खरै पनि नगरपालिकामा कालोपत्रे भइराखेको छ। मलाई त्यहाँ जानलाई हतार भइसकेको अवस्था पनि छ।
यो सकेर तपाईँ त्यहीँ जाँदै हुनुहुन्छ।
म यहाँ सकेर रिसेन्टली त्यहाँ पुग्छु। र चाहिँ कालोपत्रको अवस्था एकदमै निरन्तर रूपमा गइरहेको अवस्था छ, भइराखेको छ। हामीले चाहिँ गुणस्तरलाई कायम गर्दै गर्दै तारकेश्वर नगरपालिकाका सडकहरूलाई कालोपत्र ढलान आवश्यकता अनुसार गरिरहेको अवस्था छ।
तपाईँहरूको नगरपालिकाको आफ्नै भवन छ?
हाम्रो आफ्नै भवन छ,
सबै वडामा वडा कार्यालयहरू आफ्नै?
सबै वडामा आफ्नै वडा कार्यालय छ, एउटा वडामा बाँकी छ, त्यसलाई हामी यसपालि बनाउँदैछौँ।
स्वास्थ्य क्षेत्रको कुरा गरौँ। जनताको दोस्रो चाहना स्वास्थ्य छ। हुन त पहिलो स्वास्थ्य हो भन्ने नै हो भने स्वास्थ्य क्षेत्रमा यहाँहरूले गर्नुभएको मुख्य मुख्य परियोजनाहरू के के हुन्?
स्वास्थ्य क्षेत्रमा हामीले गरेको मुख्य परियोजनामा स्वास्थ्य समग्र रूपमा आफै स्वास्थ्यमा एउटा समग्र शब्द नै मुख्य नै हुन्छ। यसमा चाहिँ कुन भाग चाहिँ सानो र कुन भाग ठुलो भन्ने हुँदैन। अक्सिजन लिनु पनि ठुलो हो भने कार्बन डाइअक्साइड फाल्नु पनि ठुलो हो। त्यो सन्दर्भमा मैले व्याख्या गर्नुपर्दा एज युजुअल सधैँभरि गरिरहेको कार्यहरू सञ्चालन गर्नलाई प्रशासनिक रूपमा त्यसलाई चाहिँ मुख्य रूपमा मानिँदैन। तर नयाँ गर्ने क्रममा चाहिँ हामीले प्रत्येक वडाहरूमा ल्याब सञ्चालन गऱ्यौँ। हामी आइसके पछाडि सहरी स्वास्थ्य छ, वडा स्वास्थ्य छ, आफ्ना नागरिकहरूलाई ल्याबका सुविधाहरू दिएर हामीले राखेका छौँ, प्रसुतिको सेवा पनि दिएका छौँ, विभिन्न प्रकारका स्वास्थ्यसँग सम्बन्धित शिविरहरू गराइरहेका छौँ बेला बेलामा भने अहिले ज्येष्ठ नागरिकहरूलाई घर घरमा गएर उपचार गर्ने व्यवस्था पनि हामीले गरेका छौँ। सामान्य उपचारहरू नगरपालिकाले आफै पनि ज्येष्ठ नागरिकहरूलाई घर घरमा गएर सामान्य उपचार गर्ने व्यवस्था गरेको छ। गर्भवती महिलालाई क्याल्सियम चक्की बाँडिरहेको छ। अन्य औषधि उपचारहरू पनि आफ्ना नागरिकहरूलाई प्रदान गरिरहेको अवस्था छ। क्याल्सियम बाँडिराखेको छ, भिटामिन्सहरू बाँडिराखेको छ। जस नगरपालिकाको सीमित स्रोत र साधनले नागरिकको स्वास्थ्यमा प्रति हामी सजग छौँ। त्यो सजगतालाई कायम गर्दै चाहिँ आफ्ना सीमित स्रोतलाई म्याक्सिमम प्रयोग गरेर सकेको सामग्रीहरू र सकेको सेवाहरू हामीले दिइरहेको अवस्था छ।
स्वास्थ्य क्षेत्रमा काम गर्न चाहिने न्यूनतम कर्मचारीहरू छन्?
हाम्रो नगरपालिकामा कर्मचारीहरू स्वास्थ्य क्षेत्रमा चाहिने कर्मचारी हुनुहुन्छ। हामीलाई त्यस्तो अभावको सृजना भएको छैन। हामीले हाम्रो कर्मचारीलाई ल्याबमा, वडा स्वास्थ्यमा, सहरी स्वास्थ्यमा प्रशस्त मात्रामा टाइममा लगाएका छौँ। उहाँहरूले आफ्नो टाइमको 10 to 5 अथवा अहिले कोभिडको सङ्क्रमणको अवस्थालाई हेरेर त बिदाको दिनमा पनि उहाँहरू बस्नुभएको अवस्था छैन भने आफ्नो रुटिनमा पालै पालो जनताको आफ्ना नागरिकहरूको सेवाको लागि सधैँभरि उहाँहरू तत्लीन भएर खटिनु भएको अवस्था छ। हामीलाई त्यस्तो कमी छैन।
तपाईँहरूलाई राजधानीसँगै जोडिएको हुनाले बढी अलिकति सहज त छ होइन?
एकदमै।
सम्बन्धित ठाउँमा पहुँच पुर्याउनदेखि लिएर कर्मचारीहरू पनि टाढा टाढा दुर्गम स्थानमा जान रुचाउँदैनन्। अब तारकेश्वर त राजधानी नै भयो, त्यही भएर सजिलो चाहिँ छ। शिक्षाको कुरा गरौँ।
अघि यहाँले अलिकति भन्नुभयो यस विद्यालयहरू कोभिडपछि खुलिसके अहिले भनेर होइन, त्यो कसरी खुलिरहेका छन्, सुरक्षा स्वास्थ्य मापदण्डको अपनाउने कुराहरू कतिको चुस्त छ, सँगसँगै शिक्षा क्षेत्रमा यहाँहरूले ल्याउनु भएको गुणात्मक परिवर्तन के के हो?
साँच्ची नै अहिले स्पष्ट रूपमा देख्नको निमित्त सबभन्दा पहिला सुरुमा देखिने नै शिक्षा र स्वास्थ्यका कुरा आउँदो रहेछन्। विकास निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानी, ढल, यति कुराहरू आइसकेपछि चाहिँ यी कुराहरू चाहिँ आफ्नो हाम्रो सबै नागरिकले चाहिँ देख्ने कुरा र स्पष्ट रूपमा परिवर्तन आएको छ है भन्ने कुरा चाहिँ यही चारवटा कुराहरू रहेछन् भन्ने कुरा हामीले बुझेका छौँ।
हो हो,
यो सन्दर्भमा शिक्षाको कुरा गर्दाखेरि चाहिँ हामीले गुणात्मक परिवर्तन के ल्याएको छ भन्ने सन्दर्भमा जाँदाखेरि अहिले तारकेश्वर नगरपालिकाले कोभिड सङ्क्रमणको अवस्थामा स्कुलहरू खोलेको छ। जस्तै नगरपालिकाले एउटा मापदण्ड तयार पार्यो, त्यो मापदण्डमा बसेर संस्थागत विद्यालय हुन् या सामुदायिक विद्यालयहरू हुन्, ती विद्यालयहरूले चाहिँ हाम्रो मापदण्डमा बसेर विद्यालयहरू खोलेको अवस्था छ। यद्यपि ती मापदण्डहरूमा हामी आफू पनि विद्यालयहरूमा अनुगमन गएको अवस्था छ, टिम टिम बनाएर अनुगमन जान्छौँ। यो अनुगमनमा हेर्दा पनि हामीले स्कुलहरूले हामीले जुन 13 बुँदे एउटा मापदण्ड बनाएको थियो त्यो मापदण्डमा बसेर स्कुलहरू सञ्चालन गर्नुभएको छ। मास्कको कुराहरू, जस्तै टेम्परेचर नाप्नेका कुराहरू, सेनिटाइजर प्रयोगका कुराहरू, विद्यार्थीको बेन्चमा राख्दाखेरिको कस्तो अवस्थामा राख्नुभएको छ ती कुराहरू, टिचरले कसरी शिक्षा प्रदान गर्नुभएको छ ती कुराहरू, भौतिक दूरी कति छ ती कुराहरूलाई हामीले हेरेका छौँ।
भौतिक दूरी कति छ होइन?
हामीले हेरे अनुसारको अहिलेसम्म हामी जहाँ जहाँ पुगेका छौँ त्यहाँ चाहिँ मापदण्ड पुरा गरेर गर्नुभएको छ र अहिलेसम्म विद्यालय खोलेर यति सङ्क्रमण बढ्यो भन्ने पनि त्यस्तो खालको सन्देश पनि आएको अवस्था छैन। गुणात्मक परिवर्तनको कुरा गर्ने सन्दर्भमा परिवर्तन केलाई भन्ने भन्ने कुरा पनि यहाँ मुख्य कडीको रूपमा आउन सक्ला।
फेरि शिक्षामा परिवर्तन अलिक ढिलो देखिन्छ होइन, केही वर्ष लाग्छ,
एकदम अभियसली
प्रयास गरिराख्दा शिक्षामा अलिक बढी पछि मात्रै परिवर्तन देखिन्छ, अरू जस्तो त्यो हुँदैन। विद्यालय भवनहरू पर्याप्त छन् कि बनाउन बाँकी छ?
विद्यालय भवनहरू हाम्रो नगरपालिकामा सामुदायिक विद्यालय भवनहरू छन्, पर्याप्तै मात्रामा छन्। मलाई जहाँसम्म लाग्छ पर्याप्तै छन्। जस्तै आजै पनि हामी दुईटा भवनको सम्झौता गरेर आयौँ। डिआइपिएलयुले भवन निर्माण गर्दैछ, त्यो भवन बनाउँदाखेरि गुहेश्वरी स्कुलमा र मानसिंह स्कुलमा दुईटामा हामीले आज एउटा प्रोग्राम गरेर आएका छौँ। मैले अघि पनि भने भवन निर्माण संरचनाको सम्बन्धमा हाम्रो भवनहरू छन्, त्यो भवनमा शिक्षा प्रदान गरिने शिक्षामा पनि गुणस्तरता आएको छ। जस्तै शिक्षा सँगसँगै एक्स्ट्रा एक्टिभिटिजका कुराहरू पनि त शिक्षा अन्तर्गतै जोडिएर आउँछन् नि त। शिक्षा मात्र किताबी ज्ञान मात्रै नभएर अन्य ज्ञानहरू पनि शिक्षा अन्तर्गतै पर्ने भएको कारणले गर्दाखेरि शिक्षा पाठ्यक्रममा पनि गुणात्मक परिवर्तन हामीले लिएर आएका छौँ र अतिरिक्त क्रियाकलापमा पनि परिवर्तन ल्याएका छौँ। यो चाहिँ हामीले देखेर समय समयमा कार्यक्रमहरू गर्छौँ। त्यो कार्यक्रमहरूमा विद्यालयका भाइ बहिनीहरू पार्टिसिपेट हुनुहुन्छ, त्यो उहाँहरूको त्यो क्रियाकलापहरू देखेर पनि हामी खुसी छौँ। सँगसँगै आफ्नो पढाइमा पनि उहाँहरू चाहिँ अब्बल भएको अवस्था देखेका छौँ हामीले।
तारकेश्वर नगरपालिका एउटा नयाँ बस्तीको रूपमा विकसित पनि भइरहेको छ होइन, आवास क्षेत्र बढी छ, कृषि क्षेत्र अलिक कम नै होला। यहाँहरूले कृषि क्षेत्रमा के के गर्नुभयो यदि छ भने? कृषि नहुने ठाउँमा उद्यमशीलता त पक्कै हुन्छ, त्यहाँका नागरिकलाई उद्यमशील बनाउन, स्वरोजगार बनाउन र आर्थिक उपार्जनको एउटा बाटो सिर्जना गर्ने कुरामा चाहिँ नगरपालिका कतिको अघि बढिरहेछ?
तारकेश्वर नगरपालिका कृषिमा पनि छ, कृषियोग्य जमिनहरू त्यहाँ छन्। सँगसँगै पर्यटनमा पनि हामीले हाम्रो नगरपालिकामा पर्यटकहरूलाई भित्राउन सक्ने पोसिबिलिटी पनि छ। अहिले बुझिरहनु भएकै छ होला। तारकेश्वर नगरपालिकामा हामीले जुन मन्दिरबाट हाम्रो नगरपालिकाको नाम राख्यौँ त्यो मन्दिरमा जानको निमित्त पनि हामी लगभग 1 घन्टा 45 मिनटको त्यो डिस्टेन्समा पदयात्रा सृजना गरेर जान पनि सक्छौँ। तारकेश्वर मन्दिरमा पुग्नको निमित्त जङ्गल जङ्गलको बाटो जुन निकुञ्जभित्रभित्र हुँदै हुँदै जानुपर्छ। सँगसँगै त्यहाँ पर्यटकीय दृष्टिमा पनि थुप्रै ठाउँ पाँचमाने छ, भुवनेश्वरी मन्दिर छ, थाहा पाउनु भएको छ होला, सायद नाम सुन्नु भएको छ, शान्तिधाम छ। तारकेश्वर नगरपालिकामा अहिले घुम्नको निमित्त एक दिनभरिको लागि कुनै पनि व्यक्तिले चाहिँ इन्टरटेन गर्न खोज्छ भने आफ्नो अहिलेको मानसिक अवस्थालाई चाहिँ स्वच्छ बनाउनको निमित्त जान खोज्छ भने तारकेश्वर नगरपालिकाका विभिन्न ठाउँहरूमा घुमेर आफ्नो मानसिक अवस्थालाई साँच्चै नै सन्तुलन रूपमा जस्तै एकदम आनन्दको वातावरण तारकेश्वर नगरपालिकामा छ। मैले एकदम सबैजनालाई यही च्यानल मार्फत पनि हार्दिक आग्रह गर्न चाहेँ, हाम्रो नगरपालिकामा भिजिट गर्न आइदिनु हुन पनि हामी स्वागत गर्दछौँ। सबैजनालाई भन्न पनि चाहेँ। जस्तै कृषिमा के गरेको छ भन्ने सन्दर्भमा हामीले कृषिमा के गरेका छौँ भन्ने कुराहरूमा अहिले तारकेश्वर नगरपालिकामा ठ्याक्कै किसान कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुराहरू हामीले अध्ययन गरिरहेको अवस्था हो। टिपिकल कृषक र कसैको जमिनलाई भाडामा लिएर काम गर्ने कृषकहरू सायद उहाँहरू दुवैजना कृषक हुन्, तर त्यो कृषकमा पनि ठ्याक्कै त्यहीँ आफ्नो जग्गालाई म आफै गर्छु भनेर पनि कसै लागिरहनु भएको छ भने कसैले चाहिँ टन्न प्रशस्त मात्रामा जग्गा छ, कसैलाई भाडामा दिएर उहाँहरूले काम गरिरहनु भएको अवस्था पनि छ। यी दुवै पक्षलाई चाहिँ मिलान गर्ने गरेर हामीले कार्यक्रमहरू सञ्चालन गर्छौँ। जस्तै यसमा पशुका कुराहरू पनि यसैमा जोडेर वितरण गर्छौँ। जस्तै कृषिको लागि विभिन्न प्रकारका तालिमहरू दिइरहेछौँ, बिउ बिजनका कुराहरू आएका छन्, टेक्निकल कुराहरू जस्तै कृषिसँग सम्बन्धित आवश्यक प्राविधिक ज्ञानका कुराहरू पनि हामी आफ्ना कृषक दाजुभाइ दिदीबहिनीहरूलाई दिन्छौँ। कौशी खेतीका कुराहरू छन्, ती पनि हाम्रो भूगोल हेरेर, जस्तै तारकेश्वर नगरपालिकामा सबै ठाउँमा कृषियोग्य जमिन छैनन्, मनमुइजु क्षेत्रहरूमा कृषियोग्य जमिन भन्दा पनि त्यहाँ चाहिँ कौशी खेतीको लागि आवश्यक पूर्वाधारहरू छन्। जस्तै घरको माथि माथि उहाँहरूले खेती गरिरहनु भएको अवस्था छ भने अन्य वडाहरूमा कृषियोग्य जमिनहरू छन्, त्यो उहाँहरूको आवश्यकता अनुसार हामीले टेक्नोलोजी पनि प्रदान गरिरहेका छौँ, बिउ बिजन पनि प्रदान गरिरहेका छौँ, आवश्यक स्रोत र साधनहरू पनि उहाँहरूलाई उपलब्ध गराइरहेको अवस्था छ भने विभिन्न प्रकारका प्राविधिक ज्ञान पनि उहाँहरूलाई दिइरहेको अवस्था चाहिँ छ।
उद्यमशील बनाउनको लागि युवाहरूलाई विशेष गरी
युवाहरूलाई उद्यमशील बनाउनलाई पनि तारकेश्वर नगरपालिकाले बृहत मात्रामा पहल गरिरहेको अवस्था छ, मैले भन्नै पर्छ। जस्तै युवा वर्गलाई मात्रै नसमेटिएर हामीले चाहिँ उद्यमशीलताको लागि युवा वर्ग हाल्यौँ, महिला दिदीबहिनीहरूलाई हाल्यौँ, पुरुष दाजुभाइहरूलाई पनि हाल्यौँ, जुन 40 वर्ष माथिका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले उद्यमशीलतामा जानको निमित्त विभिन्न प्रकारका तालिमहरू दिइरहेको अवस्था छ। उहाँहरूलाई चाहिँ एकीकृत रूपमा काम गरेर उहाँहरूको उत्पादनलाई चाहिँ प्रमोट गरेर मार्केटिङ कसरी गर्ने भनेर देखाइरहेको सिकाइरहेको अवस्था पनि छ भने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न प्रकारका क्षमता र ज्ञान उहाँहरूले लिनुभएर वस्तु उत्पादन गरेर उद्यमी बन्नुभएको पनि छ। जस्तै एउटा मैले ठ्याक्कै तात्तै इक्जाम्पल दिएँ, 2 नम्बर वडामा हामीले लगभग तामाङ दिदीबहिनीहरूलाई मोटिभेट गर्नको निमित्त उहाँहरूलाई क्यान्टिन सञ्चालन गर्नको निमित्त सपोर्ट गरिरहेछौँ। उहाँहरूले देवीस्थानमा छ त्यो ठाउँ, त्यहाँ गएर देख्न पनि सक्नुहुन्छ। उहाँहरूले चाहिँ एउटा उद्यमशीलताको सृजना गरिरहनु भएको छ आफै, त्यो एउटा नमुना भयो। अन्य नमुनाहरूमा पनि अन्य पनि छन्, मनमेजु एरियामा छ, 4-5 मा छन्, 1 नम्बर वडामा पनि त्यस्तै छ। विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर पनि उद्यमशीलताका प्रोग्रामहरूलाई अगाडि बढाइरहेको अवस्था छ। समग्र रूपमा उद्यमशीलतातिरै लानुपर्छ युवा वर्गलाई भनेर पनि, अथवा त्यस्तै महिला ज्येष्ठ नागरिकको पनि महिलासँग जोड्नुपर्छ। ज्येष्ठ नागरिक आमा बुवाहरूलाई पनि घरमै मात्रै बसिरहन बोर हुन्छ, उहाँहरूलाई घरमा मात्रै बस्नलाई पनि त्यति धेरै ज्येष्ठ नागरिक भइसकेपछि त घरमै मात्रै बसिरहँदा झ्याउ हुन्छ, परिवारसँग दिक्क लाग्न सक्ने अवस्था भएको भएर प्रत्येक वडामा ज्येष्ठ नागरिक समिति सृजना गरेर उहाँहरूलाई चाहिँ इन्टरटेन गर्नको निमित्त एउटा ठाउँमा कलेक्सन गरेर समिति सृजना गरेर जस्तै मादलहरू लगाइदिएका छौँ, उहाँहरूले के गर्न सक्नुहुन्छ त्यो रिसर्च गरेर चाहिँ भजन गर्नुहुन्छ। यस उहाँहरूको मानसिक अवस्थालाई चाहिँ सकारात्मकतिर अथवा पारिवारिक बोझबाट बाहिर निकालेर केही पोजिटिभ बनाउनको निमित्त उहाँहरू आफ्नो लाइफमा सन्तुष्ट, आयु बढाउन पनि हेल्प गर्छ आफ्नो लाइफमा।
आयु बढाउन पनि हेल्प गर्छ त्यसले।
अब मलाई बुढोली भन्दा पनि म चाहिँ सन्तुष्ट छु, अझै बाँच्ने रहर पैदा होस् भन्ने गराउनको निमित्त पनि हामीले पहलहरू गरिरहेको अवस्था छ।
अब म तपाईँको मुख्य जिम्मेवारी दुईवटा थुप्रै छन्, दुईवटा चाहिँ अलिक बढी नै चर्चित जिम्मेवारी छन्। योजना अनुगमन, तपाईँहरूलाई आरोप पनि लाग्छ, तपाईँहरू मैले यस कारण भने कि विभिन्न पालिकाहरूका उपप्रमुखहरू चाहिँ ठेकेदारसँग मिलेमतमा लागे, योजना अनुगमनलाई चाहिँ अलिक फितलो रूपमा लिए, अनुगमन गरे जस्तो गरेर कमसललाई नै पास गर्दै गएर चाहिँ त्यसमा पैसाको चलखेल अथवा अरू कुराहरूको चलखेल भयो भन्ने आरोप पनि बेला बेलामा लाग्ने गर्छ। थुप्रै पालिकाहरूमा यो घटना छ। यहाँको पालिकाको हकमा यहाँको त्यो जिम्मेवारी, योजना अनुगमनको जिम्मेवारी कतिको पारदर्शी, चुस्त र बलियो हुन सकेको छ?
मैले अन्य नगरपालिकाको कुरा गरिनँ, मैले आफ्नो नगरपालिका र मसँग जोडिएको कुराहरू गर्न चाहेँ। तारकेश्वर नगरपालिकामा हामीले, म जस्तै अनुगमन समितिको संयोजक भएको नाताले मैले कुनै पनि योजना पास गर्ने क्रममा कुनै पनि ठेकदारसँग मिलेर त्यस्तो खालको कार्य गरेको छु भने जस्तो कोही कसैलाई लाग्यो भने म आफू के कारबाहीमा भोग्नुपर्ने हो, म एकदम भोग्न तयार छु। मैले चाहिँ कुनै पनि योजना पास गर्ने क्रममा चाहिँ कुनै पनि ठेकदारसँग नमिलेर कुनै पनि ठेकदारसँग समन्वय गरेर योजना पास गरेको अवस्था होइन।
मैले हाम्रो अनुगमन समितिमा म छु, इन्जिनियर हुनुहुन्छ, योजना शाखामा आबद्ध हुनुभएको योजना प्रमुख हुनुहुन्छ, हामीहरूको आफ्नो टिम छ। वडा अध्यक्षको संयोजकत्वमा पनि हामीले एउटा टिम खडा गरेका छौँ, उहाँको पनि आफ्नो एउटा टिम छ। हाम्रो दुईवटा टिमले कोअर्डिनेसन गर्छ। दुईवटा टिममा इन्जिनियर, सब इन्जिनियर हामीले राख्छौँ, हामी पनि जान्छौँ। क्वालिटी, क्वान्टिटी र त्यसका गुणस्तरता, मापदण्डका कुराहरू टोटल्ली हामीलाई चाहिन्छ। जस्तै हामी कुनै पनि कुरामा कम्प्रोमाइज गर्दैनौँ, यति पैसा दिन्छौँ यति गरिदिनुहोस् न भनेर हामीलाई कसैले भन्दा पनि भन्दैन, हामी त्यसरी कम्प्रोमाइजमा गर्दा पनि गर्दैनौँ। अर्को कुरा सामान्यतया सबैजनाले बुझ्नु के जरुरी छ भने जनप्रतिनिधिको नजरले योजना पास हुने सन्दर्भमा नजरले मात्रै योजना पास हुने होइन नि त। इन्जिनियरले के कुरा हेरिरहेछ त त्यहाँ, इन्जिनियरको काम कर्तव्य अधिकार के हो त, इन्जिनियरले कुनै पनि योजनामा क्वालिटी कतिको हुनुपर्छ, इस्टिमेट कतिको कसरी बनाएको छ, त्यो कुरा त पास गर्ने जिम्मेवारी त इन्जिनियरको हो नि त। इन्जिनियरले सबै कुरा त्यो हेरिसकेपछि इन्जिनियरको तर्फबाट पास भएर आइसकेपछि हामीले त्यो काममा हामीले हाम्रो नजरबाट हेर्दाखेरि चाहिँ यतिसम्मको काम भयो भने ठिकै हुन्छ, यो चाहिँ र मटेरियल सँगसँगै यसका क्वालिटीका कुराहरू ठिक छन् भन्ने कुराहरू हाम्रो नजरले हेरेर हामीले पास गर्ने हो।
तपाईँहरूले इन्जिनियरलाई क्रस गर्नुहुन्छ गर्नुहुन्न कहिलेकाहीँ?
गर्छौँ, मजाले गर्छौँ। जस्तै थुप्रै कुरामा यो के हो, यो खनेर देखाउनुहोस् त, यसरी के के गरे यो, यसमा के के हालेको छ खै देखाउनुहोस् त, यस्तो एस्टिमेट के छ खै देखाउनुहोस् त, बुझिन्छ नि त। हामी पनि, मैले त हेर्छु नि, अरूले के गर्नुहुन्छ मलाई थाहा छैन, मैले चाहिँ आफ्नो इन्जिनियर टिमसँग बसेर यो के हो पहिला मलाई बुझाउनुहोस् अनि बल्ल गर्छु भनेर मैले गर्छु।
हेर्ने पनि पर्छ, त्यो तपाईँहरूको दायित्व नै हो। न्यायिक समितिको पनि संयोजकको भूमिकामा हुनुहुन्छ। तारकेश्वर नगरपालिकामा चाहिँ खास गरी कस्ता खालका मुद्दाहरू आउँछन्, कसरी त्यसको समाधान गर्नुहुन्छ या मिलाउनुहुन्छ, त्यसको अलिकति अनुभव सुनाउन।
तारकेश्वर नगरपालिकामा केस त विभिन्न प्रकारका आउने गरेको छु, तर म्याक्सिमम मात्रामा सबभन्दा धेरै आउने केस भनेको जग्गा विवाद र सिमाना विवादसँग सम्बन्धित केस हो।
प्राय पालिकाहरूमा त्यही नै आउँदो रहेछ।
प्राय पालिका सायद मान्छे व्यक्तिहरूले चाहिँ यो उजुरी हाल्ने भनेकै सिमाना विवाद र जग्गा विवादकै कुरामा हो, किनकि जग्गा विवाद र सिमाना विवादमा अन्य विवादको तुलनामा चाहिँ यो चाहिँ सम्पत्तिको हक भएको कारणले गर्दा पनि म्याक्सिमममा सचेत हुनुहुन्छ जस्तो लागेर होला जग्गा र सिमाना विवादका कुराहरू आउँछन्। जस्तै तारकेश्वर नगरपालिकाको सन्दर्भमा मैले कुरा गर्ने सवालमा चाहिँ दुई प्रकारबाट स्थानीय तहमा चाहिँ मुद्दा सञ्चालन निरूपण गर्ने गरिन्छ। एउटा 47(1) को आधारमा निर्णय गरिन्छ भने ती विषयलाई निर्णय गरिन्छ भने अर्को चाहिँ 47(2) मा आधारित रहेका विषयलाई चाहिँ मेलमिलापको माध्यमबाट गर्ने गर्छु र मैले पनि त्यही ढङ्गबाट 47(1) लाई निरूपण गर्छु, 47(2) को लागि मेलमिलापमा हाल्छु। तर हाम्रो नगरपालिकामा चाहिँ थोरै अलिक पृथक तरिकाले मैले सञ्चालन गर्छु। म चाहिँ आफै पनि एडभोकेट भएको कारणले गर्दा पनि प्रायःजसो धेरै नागरिकहरूले अदालत जाने केस पनि गरिदिनुहोस् न भनेर आउनुभएको अवस्था छ। मैले चाहिँ ठ्याक्कै नगरपालिकाको मातहतमा राखेर नगरपालिकाको
फेरि अधिकारभन्दा बाहिर जानु पनि पाइएन नि,
अधिकारभन्दा बाहिर जान पाइएन, तर चाहिँ अधिकारमा समेटिने गरेर विषयवस्तु बनाइदिन्छु र यसरी गर्नुहोस्, यस्तो भयो भने तपाईँलाई यो केस लिएर अदालत जानु पर्दैन, मिल्यो भने म यहीँ समाधान गरिदिन्छु।
जानै पर्दा पनि यसरी जानुहोस् भनेर बाटो पनि देखाइदिनुहुन्छ।
एकदमै त्यो पनि गर्छु। उहाँहरूको विवादको विषयलाई चाहिँ अधिकार सिमाना क्षेत्रभित्र समेट्नलाई कोसिस गरिदिन्छु र त्यो अनुसारको लेखाउन लगाएर दर्ता गराउँछु र सकेसम्म त्यहीँ मेलमिलाप गराएर पठाएको अवस्था छ। त्यस्तो खालको म क्राइटेरिया बुझ्छु, त्यो क्राइटेरिया बुझिसकेपछि त्यही अनुसारको राख्न मिल्छ भने राख्छु, राख्न मिल्दैन भने ल यसरी जानुहोस् भनेर एउटा उचित वे देखाएर पनि नागरिकहरूलाई पठाएको अवस्था छ। तर धेरैजना व्यक्ति चाहिँ एकदम खुसी भएर ठिक छ, तपाईँले एकदम सही कुरा भन्नुभयो, राम्रो छ भनेर खुसी भएर जानुभएको अवस्था छ।
अब आगामी कार्यकालको प्रतिबद्धता खास के हो? यो 1.5 वर्ष जति मात्रै कार्यकाल बाँकी छ, त्यसमा पनि पछिल्ला केही महिना त अर्को चुनावको लागि मै बढी व्यस्त हुनुहुन्छ सायद। यो एक वर्ष जतिको कार्यकाल बाँकी हुँदाखेरि चाहिँ तपाईँहरूको खास प्रतिबद्धता केमा हुन्छ?
हाम्रो खास प्रतिबद्धता, हाम्रो अबको आगामी कार्यकाल बाँकी समयको लागि हाम्रो खास प्रतिबद्धता भनेको हामी जुन उद्देश्य लिएर आएका छौँ त्यही उद्देश्य पुरा गर्ने नै हाम्रो प्रतिबद्धता हो। हामी विकास निर्माणका कुराहरू लिएर आएका थियौँ, खानेपानी, विद्युत, ढल, आफ्नो नागरिकहरूलाई एउटा अनुशासित समाजको सृजना गर्छौँ भन्ने, सुशासनको प्रत्याभूति दिन्छौँ भनेर हामीले त्यो प्रतिबद्धता लिएर आएका थियौँ र हाम्रो अन्तिम चाहना पनि त्यही सबै प्रतिबद्धताहरूलाई पुरा गर्ने नै हुनेछन्।
सुशासनको प्रत्याभूति दिन्छौँ,
आगामी दिनमा पनि हामीले जुन एउटा खाका तयार पारेका छौँ, जुन संरचना स्वरूप तयार पारेका छौँ, यो संरचना हामी जराइबाट आएको अवस्था हो नि त। हामीले कसैले बनाएको बाटोमा पिच गरिरहेको होइन कि हामीले बाटो पनि आफै खन्यौँ र त्यसमा कालो के भन्छ ग्राभेल पनि आफै गर्यो, त्यसलाई कालोपत्र पनि आफै गर्यो।
कालोपत्री आफै गर्ने।
त्यसरी जग बनाउँदै बनाउँदै यहाँसम्म आएको अवस्था हो।
आगामी समयमा गर्नलाई धेरै कुरा बाँकी छ, बुझ्नलाई सिक्नलाई धेरै कुरा बाँकी छ। यद्यपि यति बाँकी हुँदाहुँदै पनि आगामी कार्यकालमा हामी यो समयमा बाँकीको समयमा हामीले हाम्रा अधुरा कामहरूलाई पुरा गर्नेछौँ। नयाँ कामहरू केही त्यस्तो छन् भने जस्तै हामी हस्पिटल ल्याउँदैछौँ। हाम्रो नगरपालिकामा हस्पिटल छैन, एउटा पिएससी प्राथमिक स्वास्थ्य केन्द्र छ, हाम्रो नगरपालिकामा ठुलो हस्पिटल छैन, हस्पिटल ल्याउँदैछौँ, डायलिसिसको लागि त्यो प्रक्रिया गर्दैछौँ। विभिन्न प्रकारका नयाँ नयाँ परियोजनाहरू ल्याएर हामीले आफ्नो नागरिकलाई एउटा राम्रो प्रत्याभूति दिने कोसिस गर्दैछौँ। हामीले पनि सकेको गर्ने त हो, सब हामी यसैमा केन्द्रित छौँ।
त्यसमै केन्द्रित हुनुहुन्छ।
जस्तै मैले एउटा कुरा चाहिँ राख्नै पर्छ, हामी जनप्रतिनिधि हौँ, तर जनप्रतिनिधि भएर पनि हाम्रा आफ्नो व्यक्तिगत कुराहरू पनि छन्, व्यक्तिगत लाइफ पनि छ। यो व्यक्तिगत लाइफलाई थाती राखेर चाहिँ हामी हाम्रो नागरिकप्रति पूर्ण 100% समर्पित भएर लागिरहेको अवस्था छ। सकेसम्मका कुराहरू सुविधा के दिन सकिन्छ भनेर लागि परेका अवस्था छन्। अवस्था त्यो लागि पर्दा पर्दै पनि दिन नसकेका कुराहरू पनि थुप्रै छन्। बी पोजिटिभ हुनुपर्छ भन्ने कुराहरू हो, दिन नसकेका कुरा पनि थुप्रै छन्। ती दिन नसकेका कुराहरूलाई पनि अब कसरी दिने त भनेर हामी खोजिरहेका छौँ, कहाँबाट दिन सकिन्छ। जस्तै ट्राफिकका कुराहरू छन्, अहिले यातायातका जामका कुराहरू छन्, अब त्यसलाई चाहिँ समाधान गर्नुपर्छ भनेर हामी त्यसतिर पनि लागिरहेको अवस्था छ।
समस्या निरन्तर निस्किन्छन्, त्यसको समाधान त समयअनुसार खोज्दै जाने नै हो।
एकदम
अन्त्यमा छौँ, अन्त्यमा जनतालाई के भन्न चाहनुहुन्छ?
एउटै मात्रै कुरा भन्न चाहन्छु, हरेक कुरामा मोटिभेसन आवश्यक छ, सकारात्मक सोच आवश्यक छ, सहकार्य आवश्यक छ। कुनै पनि व्यक्तिलाई, काम गर्ने व्यक्तिलाई चाहिँ हौसला प्रदान गर्नु आवश्यक छ। व्यक्तिलाई अगाडि होस् या पछाडि होस्, उसलाई चाहिँ पोजिटिभली ल काम राम्रो काम गर्नुपर्छ है भनेर पुस गर्नु आवश्यकता छ। म एकदम हार्दिक आग्रह गर्न चाहन्छु, जनप्रतिनिधिले हर क्षेत्रमा आफ्नो, म सबै जनप्रतिनिधिले नराम्रो गर्नुभएको छ या सबैले राम्रो गर्नुभएको छ भन्ने कुरामा एकातिर होला, कतिले राम्रो गर्नुभयो होला, कतिले नराम्रो गर्नुभयो होला, तर जसले जे जे गर्नुभयो पनि राम्रो काम गर्नुपर्छ र राम्रो काम गर्नलाई जहिले पनि नागरिकले आफ्ना जनप्रतिनिधिलाई पुस गर्नुपर्छ, सकारात्मक हुनुपर्छ र सकारात्मक सोचबाट कामलाई अगाडि बढाउनुपर्छ भन्ने भन्न चाहन्छु।
हुन्छ, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई पनि यहाँ बोलाइदिनु भयो, आफ्नो नगरपालिकाको बारेमा केही कुराहरू राख्ने समय दिनुभयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु फ्रन्टलाइन सोलाई।
हस् दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। कार्यक्रमको अर्को श्रृङ्खलामा हामी फेरि भेट्छौँ। तबसम्मका लागि हामी सबै बिदा माग्छौँ। नमस्ते।